नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। संसदीय प्रणालीमा सरकार बन्ने र भत्किने विषय सामान्य हो। कानुनको अधीनमा रही सरकार बन्नु भत्किनु सामान्य भए पनि मूल कानुन संविधानमाथि गरिने प्रश्न भने संवेदनशील हुन्छन्। संविधान जस्तो विषयलाई हल्का रूपमा तलमाथि पार्ने कुराले मुलुक द्वन्द्वको दलदलमा फस्ने सम्भावना पनि उत्तिकै बलियो हुन्छ। संविधान संशोधनको मुद्दा एक अर्थमा सामान्य भए पनि अर्को अर्थमा जटिल बन्न सक्छ। संविधानले अङ्गीकार गरेका मूल एजेन्डामाथि गरिने छेडखानी मुलुकको भविष्यलाई अन्धकारतर्फ धकेल्ने प्रयास पनि हुन सक्छ। यसकारण संविधानलाई जगेर्ना गर्नु र शासन प्रणालीको सुदृढीकरणमा केन्द्रित बन्नु अघि पर्याप्त सचेतता आवश्यक पर्दछ। एमाले कंग्रेसले सरकार गठनको निर्णय गरिसकेपछि संविधान संशोधनको विषय प्रमुख बनेर आएको छ। संविधानको सर्वस्वीकार्यता र यसको कार्यान्वयन दल र नेतृत्वले नै पहल दिनुपर्ने हो। तर संविधानमा भएका गम्भीर त्रुटि बाहेकका विषयमा संविधानलाई राजनीतिक स्वार्थको घानमा पिस्न भने हुँदैन। संविधानमा भएका त्रुटि सच्याउने विषयमा राष्ट्रिय सहमति र सर्वस्वीकार्यतालाई केन्द्रमा राख्नु आजको आवश्यकता हो। संविधान संशोधन गर्ने विषय सार्वजनिक खपतको विषय पनि बन्नु हुँदैन। निर्वाचन प्रणालीमाथि उठेका प्रश्नलाई सम्बोधन गर्दा सचेतता आवश्यक छ। संविधानको संशोधन नै गर्ने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी सहित पूर्ण समानुपातिक प्रणालीतर्फ जानु राष्ट्रका लागि हितकर हुनेछ। प्रत्यक्ष निर्वाचन प्रणाली चरम पुँजीवादको चपेटामा फसिसकेकोले पनि अब पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जाने र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा जाँदा मात्रै पनि अहिलेको जस्तो अस्थिरता अन्त्य हुनेछ। अस्थिरताको अन्त्य मात्रै नभए समानुपातिक समावेशी प्रतिनिधित्व पनि सुनिश्चित हुनेछ। संविधान संशोधनको विषयलाई हल्का रूपमा लियो र ठूला दलको स्वार्थ अनुरूप मात्रै भयो भने मधेसमा केही पहिले चलेको जस्तो हुरी चल्न सक्छ, जुन हुरीले मुलुकलाई फेरि समस्यामा धकेल्नेछ। यस्तो कदापि गर्नु उचित हुन्न।
अब न्यूज 8 का हेडलाइन्स। एमाले कंग्रेस सत्ता गठबन्धन राजनीतिक स्थिरताका लागि भएको दाबी। संविधान संशोधनको मुद्दा उठाएपछि मुलुक थप तरङ्गित। बुधबारसम्म राजीनामा दिन प्रचण्डलाई एमालेको आग्रह।
सबैले संविधान स्वीकारेको छ। अब कहीँ कतै कमी लाग्न सक्छ, त्यसलाई संशोधन गर्नुपर्छ भन्ने कुरा बेग्लै कुरा हो।
10 वर्षे माओवादी युद्धलाई शान्ति प्रक्रियामा ल्याउने गिरिजा बाबुको भूमिकाको स्मरण। शान्ति प्रक्रियाको बाँकी काम टुङ्गो लगाउनु पर्नेमा कंग्रेस नेताहरूको जोड।
हामीले यो द्वन्द्व पीडितलाई न्याय दिने गरिकन हामी अगाडिका दिनमा काम गर्छौँ।
गणतन्त्र स्थापनापछि पनि सबै सरकार अस्थिर। कुनै पनि प्रधानमन्त्री 5 वर्ष टिक्न सकेनन्। फेरि एमाले र कंग्रेस मिलेर सरकार बनाउने तयारी। पोखरा महानगरपालिकामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छापा। मणिपाल अस्पताललाई नियम विपरीत 20 करोड रुपैयाँ राजस्व छुट दिएको उजुरी।
प्रमुख प्रशासकीय अधिकृतहरूले त्यो कुरालाई उहाँले मान्नु भएन। उपमेयरज्यूले कतिपय नमानेका विषयहरू पनि छन्।
र पर्साको वीरगञ्ज महानगरपालिकामा ट्राफिक प्रहरीले आतंक मचाएको गुनासो बढ्यो। ड्युटी भन्दा पनि असुली धन्दामा ट्राफिक प्रहरीको ध्यान बढेको आरोप।
चाहन्छ लगाइदिन्छ। ट्राफिक छ भने यसको अनुभूति वीरगन्जमा कहीँ पनि देख्दैन।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने OPC cement.
It's time for current noodles break.
भाइ तिमी चाउचाउ खाने?
एक हाँसो तिम्रो उपहार मलाई।
मैले फालेको होइन, घरले आफैले फालेको। बिजुलीको वायरिङका लागि खानेपानीको पाइप ल्याउनु हुँदैन थियो नि त। घरलाई त आफ्नो सुरक्षाको यस्तो चिन्ता छ भने तपाईँले पनि आफ्नो घरको सुरक्षा अपनाउनु पर्यो नि त।
नेपालमै पहिलो पटक Marvel Safedock fire resistant UPVC conduit pipes and fittings, जसले घरलाई राख्छ सर्ट सर्किटले हुने आगजनीबाट सुरक्षित।
Catch the big offer from Dish Home FiberNet. पाउनुहोस् 100 Mbps, 200 Mbps र 300 Mbps को yearly subscription big discount, साथमा free 5G router.
पन्छी जस्तै सरर र अन्नपूर्ण केबल कार चढेर अन्नपूर्ण माछापुच्छ्रे चारैतिर नजर लगाउन अन्नपूर्ण केबल कार।
मिसन 81 यही हो मौका, हेरौँ डिसोम वर्षभरि ढुक्क। रिचार्ज गरौँ डिसो मात्र 3000ले पक्का। फुल अन मनोरञ्जन, मस्ती अनि धेरै खुसी। डिस होम 3000मा रिचार्ज गरौँ वर्षैभरि। मिसन 81 डिस होम मिसन 81।
मिसन 81 किन कुर्नु पर्यो अब 84, मात्र रु 3000मा डिस होम वर्षभरि रिचार्ज गर्नुहोस् र इन्स्ट्यान्ट लकी ड्र मार्फत एक महिनादेखि एक वर्षसम्म फ्रीमा हेर्ने अवसर प्राप्त गर्नुहोस्।
डिस होम, खुशीको कनेक्सन।
सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ,
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै छपो बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ।
NIC Asia म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
क्रिकेट मेरो बच्चैदेखिको प्यासन थियो, जसले मलाई अविस्मरणीय क्षणहरू दिनुका साथसाथै विश्वास र साझेदारीको महत्त्व सिकाएको छ। जीवनमा पनि विश्वास र साझेदारी उत्तिकै महत्त्वपूर्ण हुन्छन्। यसैले मैले रोजेँ डिसोम फाइबरनेट। डिसोम फाइबरनेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fibernet.
Cricket मेरो बच्चैदेखिको प्यासन थियो, जसले मलाई अविस्मरणीय क्षणहरू दिनुका साथसाथै विश्वास र साझेदारीको महत्त्व सिकाएको छ। जीवनमा पनि विश्वास र साझेदारी उत्तिकै महत्त्वपूर्ण हुन्छन्। यसैले मैले रोजेँ डिसोम फाइबरनेट। डिसोम फाइबरनेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fibernet.
घर त एकदम राम्रो बनाउन लाग्नु भएको रहेछ। पाइप र अन्य फिटिङ्स राख्दा एकदम विचार पुर्याउनु नि।
थाहा छ, थाहा छ। सल्लाह तपाईँको मान्नुपर्ने, हल्लाको पछि लाग्यो, अहिले आएर नराम्रो दुःख पाइयो, पाइपबाट पानी चुहियो नि।
नेपाटपको विकल्प छैन। आजको जमानाको भरपर्दो पाइप नेपाटप, सब ठिकठाक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
हामी निरन्तर न्युजमा छौँ। कंग्रेस एमालेको सत्ता गठबन्धन संविधान संशोधन राजनीतिक स्थिरताका लागि भएको दावी गरिएको छ। लोकतन्त्रमा बलियो प्रतिपक्षीको कल्पना गरिए पनि ठूला दलहरूले नै अलोकतान्त्रिक राजनीतिक अभ्यास गरी सहमति गर्दै संविधान संशोधनको मुद्दा उठाएपछि मुलुक थप तरङ्गित बनेको छ। राजनीतिमा देखिएको यो मोडले कता कता प्रभाव पार्ला त? संविधान संशोधनको सहमतिभित्रका विविध पाटो विश्लेषणसहितको यो सामग्री प्रस्तुत गर्दैछौँ।
संविधान संशोधनको मुद्दा बेला बेलामा चर्चामा आउने विषय हो। संविधान संशोधनका लागि रिजिड देख्दै आएका एमाले अध्यक्ष केपी शर्मा ओली अहिले कसरी संविधान संशोधन गर्न राजी बने, यो रहस्यमयी छ। कुनै बेला मधेसवादी दलहरूले संविधान संशोधनको मागसहित आन्दोलन गर्दै मुलुक नै ठप्प पारेका थिए। त्यस समय प्रधानमन्त्री रहेका केपी ओलीले संविधान संशोधनको विषयमा कडा अभिव्यक्ति दिने गर्थे। संविधान संशोधन गर्न सकिने भए पनि त्यसको औचित्य पुष्टि हुनुपर्ने ओलीको जोड रहन्थ्यो।
तर त्यस पश्चात भने तत्कालीन नेकपाका समय प्रधानमन्त्रीबाट आफूलाई हटाइएपछि ओलीले संसदमा सम्बोधनको क्रममा संविधानको स्वीकार्यता बढ्दै गए पनि संशोधन भने आवश्यक रहेको भन्दै विषय प्रवेश गराएका थिए।
आज संविधानको सर्वस्वीकार्यता संविधान संशोधनको सन्दर्भमा होस् या अरू सन्दर्भमा होस्, राजनीतिक सन्दर्भमा होस्, संविधानको सर्वस्वीकार्यतामा अब समस्या छैन। सबैले संविधान स्वीकारेको छ। अब कहीँ कतै कमी लाग्न सक्छ, त्यसलाई संशोधन गर्नुपर्छ भन्ने कुरा बेग्लै कुरा हो। संविधान संशोधन गर्नुपर्छ भन्ने कुरा त पर्न सक्छ, आवश्यकता पर्यो भने संविधान संशोधन हुन सक्छ, गर्नुपर्छ।
ओलीले संविधानलाई कुनै धर्मग्रन्थ जस्तो नठान्न वकालत गर्दै आए पनि संविधानप्रतिको स्वीकार्यता बढ्दै गएको भन्दै संशोधनको उचित कारण नरहेको दावी गर्दै आएका थिए। तर कंग्रेससँग सत्ता सहकार्य गर्ने विषयमा ओलीले संविधान संशोधनको विषय प्रवेश गराउँदै राजनीतिक रूपमै संशय फैलाइदिएका छन्। यता कंग्रेस संविधान संशोधन सहितका एजेन्डामा सहमति भएकै कारण एमालेलाई सरकारको नेतृत्व दिन तयार रहेको दावी गरिरहेको छ।
अहिले मूलभूत रूपमा सैद्धान्तिक रूपमा संविधान संशोधनको विषय र स्थिरताका विषय, आर्थिक विकास र आर्थिक वृद्धिमा जुन समस्या देखिया छ त्यसलाई समाधान गर्नको लागि ठुला दलहरू चाहिँ एक ठाउँमा आएर एउटा स्थिरता दिने र अरूको पनि समर्थन लिने भन्ने मूल आशयका साथ बृहत्तर राष्ट्रिय हितमा यो चाहिँ समझदारी बनेको छ।
कंग्रेसले संविधान संशोधनको मुद्दालाई बलियो ढंगले उठाउँदै गर्दा संविधान संशोधनको कुन एजेन्डा हो भन्ने विषय खुलाएको देखिन्न। तर संविधान संशोधन लगायतका मुद्दामा अघि बढ्न खोजेको प्रति नेकपा माओवादी केन्द्र सशंकित छ। संविधानमा छेडछाड गरे त्यसको कडा प्रतिवाद गर्ने तयारी माओवादी केन्द्रको छ।
संविधानको राम्रोसित अभ्यास गर्नै पाइएको छैन। हाम्रो संविधान लोकतन्त्रका सबै मूल्य मान्यतालाई राम्रोसित पकडेको मात्रै छैन, त्यसमा चाहिँ नयाँ मूल्य मान्यताहरू पनि चाहिँ त्यहाँ समावेश गरिएको छ। त्यसलाई राम्रोसित अभ्यासै नगरिकन संविधानमा प्रश्न उठाउनुको कुरा चाहिँ यहाँ चाहिँ केही न केही रहस्य छ भन्ने लाग्छ।
माओवादीले संविधान संशोधनमा त्रास देखे पनि एमाले सत्ता सहकार्यका लागि जस्तोसुकै जोखिम मोल्न राजी भएको देखिन्छ। कंग्रेससँगको सहकार्यलाई अघि बढाउने र मुद्दाका विषयमा प्रष्ट भएर जाने निर्णय गर्दै संविधान संशोधनलाई पनि एजेन्डा बनाएको एमाले सत्ताको नयाँ यात्राले हौसिएको देखिन्छ। संविधान संशोधनको विषय उठेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि सरकारलाई समर्थन गर्ने मुड बनाइरहेको छ। राप्रपाले लामो समयदेखि संविधान संशोधनको मुद्दा उठाउँदै आएकाले पनि यो परिस्थिति राप्रपाका लागि खुसीको क्षण हो। अब के गर्ने भन्ने बारे अन्य साना दल भने अलमलमा देखिन्छन्। तर माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले भने संविधान संशोधनको विषयमा गम्भीर आपत्ति प्रकट गरिरहेको अवस्था छ। संविधान संशोधन किन? संविधानले व्यवस्था गरेको निर्वाचन प्रणाली र प्रदेश संरचनामा व्यापक हेरफेर गर्ने सहमति कंग्रेस एमाले बीच जुटेको दावी गरिएको छ। समानुपातिक निर्वाचन प्रणाली हेरफेर, प्रदेशमा पूर्ण प्रत्यक्ष बनाउने लगायतका मुद्दामा संविधान संशोधन उच्चस्तरीय आयोग गठन गर्ने सहमति जुटेको दावी छ। तर संविधान संशोधनको मुद्दा राखेर कंग्रेस एमाले गर्न खोजेको राजनीतिमा आशंका भने व्याप्त बनेको छ। निर्वाचन प्रणालीका कारण राजनैतिक स्थिरता कायम हुन नसकेको भन्दै प्रत्यक्ष निर्वाचन प्रणाली र समानुपातिकलाई राष्ट्रिय सभामा सार्ने प्रयास चलिरहेको छ। समानुपातिक निर्वाचन प्रणालीमाथि गर्न खोजिएको छेडखानीले संसदमा विविधतायुक्त प्रतिनिधित्वको संकुचन ल्याउने खतरा बढेको छ। संविधान स्वीकार्यताको प्रश्न। संविधान मान्दैनौं भन्ने विप्लव नेतृत्वको नेकपादेखि खतरा सिर्जना गर्न सक्ने अन्य दलहरू मूलधारको राजनीतिमै देखिन्छन्। यसरी हेर्दा संविधानमाथि खतरा सिर्जना हुने स्थिति खास देखिन्न। राप्रपाले राज संस्था सहितको हिन्दू राज्यको वकालत गर्दै आएकाले संविधान संशोधनको विषय यसतर्फ लैजान खोजिएको हो शङ्का छ। तर तत्काल यस्तो विषय सम्भव भने देखिन्न। संविधानको स्वीकार्यतामा ठूलो प्रश्न नदेखिएको बेला कंग्रेस एमाले गर्ने भनेको संविधान संशोधन कस्तो र कसरी हुने भन्ने विषयको प्रष्टतापछि मात्रै थप थाहा हुने देखिन्छ। संविधान र नेपालको साइनो। संविधानको आयुकै कुरा गर्दा नेपालको राजनीतिक इतिहासमा लामो आयुको संविधान देखिएको छैन। संविधानले केही समय व्यतीत गरेपछि संविधान नै उल्ट्याउनेदेखि छेडखानी गर्ने क्रमहरू पहिलेदेखि नै चल्दै आएको पाइन्छ। नेपालमा प्राय हरेक 10 वर्षमा नयाँ राजनीतिक घटनाक्रमले व्यवस्थामै हलचल ल्याउने र नयाँ संविधान बनाउने गरेको इतिहास छ। यस क्रममा 2072मा बनेको संविधानलाई अहिले फेरि 10 वर्ष पुग्ने यात्रामा रहेको समय संविधानको संशोधन मुद्दा लिएर थप अस्थिरता फैलाउन खोजेको आभास भइरहेको छ। संविधान संशोधन सामान्य विषय भए पनि नेपालले नयाँ नक्सा जारी गर्दा जस्तो सर्वसम्मतिबाट गर्नु नै मुलुकका लागि हितकर हुन्छ। तर संविधानका लागि लडेको एक पक्षलाई बाहिर राखेर गरिने संविधान संशोधन लामो समयसम्म जान सक्ला? आशंकाका आधार थुप्रै छन्। नेपालले संविधानलाई लामो समय कार्यान्वयनमा लैजान नसकेको इतिहासले पनि संविधानमाथिका प्रश्न मुलुक र जनताका लागि जहिले पनि खतरा बनेर आइरहेका छन्। यी विषयमा सबैले ध्यानपूर्वक कदम चाल्न आवश्यक छ।
नेकपा एमाले बुधबारसम्ममा प्रधानमन्त्री पदबाट राजीनामा दिन प्रचण्डलाई आग्रह गरेको छ। मंगलबार बसेको एमाले सचिवालय बैठकले कंग्रेस एमाले सहितको नयाँ सरकार निर्माणका लागि बुधबारसम्ममा मार्ग प्रशस्त गर्न प्रधानमन्त्री प्रचण्डलाई आह्वान गर्ने निर्णय गरेको हो। एमाले र नेपाली कंग्रेसका बीच भएको सहमति अनुरूप अब संविधानको धारा 76 को 2 को सरकार निर्माणका लागि मार्ग प्रशस्त गर्न प्रधानमन्त्री प्रचण्डलाई आह्वान गर्ने निर्णय गरेको एमाले उपमहासचिव प्रदीप गेवालीले जानकारी दिए।
यो राष्ट्रिय सहमतिको सरकार बनाउने प्रयोजनका लागि यस्तो सरकारमा सहभागी हुन, यसलाई सघाउन र यो सरकार बन्ने वातावरण निर्माणका लागि प्रधानमन्त्रीज्यूलाई मार्ग प्रशस्त गर्न आह्वान गर्ने निर्णय गरेको छ।
यस्तै एमाले र नेपाली कंग्रेसको सहमति अनुरूप एमाले अध्यक्ष केपी ओलीको नेतृत्वमा गठन हुने राष्ट्रिय सहमतिको सरकारमा सहभागी भई राजनीतिक स्थायित्वमा योगदान गर्न संसदमा रहेका सबै दलहरूलाई आह्वान गर्ने समेत बैठकले निर्णय गरेको छ। नेपाली कंग्रेस र नेकपा एमाले बीच सत्ता गठबन्धन गर्ने र एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार बनाउने सोमबार मध्यरातमा सहमति भएको थियो। कंग्रेस एमाले सत्ता सहकार्यको सहमतिपछि मंगलबार बिहान बसेको माओवादी पदाधिकारी बैठकले प्रधानमन्त्री प्रचण्डले तत्काल पदबाट राजीनामा नदिने र संसदको सामना गर्ने निर्णय गरेको छ। वर्तमान अस्थिरताको प्रत्यक्ष चेपुवामा संक्रमणकालीन न्याय पर्ने त होइन, यो आम आशंकाको विषय हो। माओवादी केन्द्र सत्ताबाट बाहिरिने सम्भावना बढेपछि संक्रमणकालीन न्याय प्रणालीले अन्तिम टुङ्गो लाग्ने मौका पाउँदैन कि भन्ने आशंका बढेको देखिन्छ। अब कंग्रेस सत्ता यात्राको तयारीमा छ। यसै समय गिरिजा प्रसाद कोइरालाको फोटो प्रदर्शनीमा 10 वर्षीय जनयुद्धलाई शान्तिमा ल्याउन प्रमुख भूमिका खेलेको विषयमा स्मरण गरिएको छ। कंग्रेसको शान्ति प्रक्रियाको यो भूमिका स्मरणले संक्रमणकालीन न्यायमा अन्याय नहोला कि भन्ने झिनो अपेक्षा भने गरिएको छ। एक रिपोर्ट। संक्रमणकालीन न्याय निरूपण अहिलेको प्रमुख समस्या हो। द्वन्द्व पीडितहरू अहिले पनि न्यायको पर्खाइमा छन्, तर राज्य र नेताहरूको अकर्मण्यताका कारण न्यायको आशामा तडपिन बाध्य छन् पीडित। संक्रमणकालीन न्याय मार्फत यसको टुङ्गो लाग्नुपर्ने भए पनि दलहरूका अडानका कारण यो विषय टुङ्गो लाग्न सकेको छैन। तर दल र नेताहरू भने यसलाई अन्तिम निष्कर्षमा पुर्याउनु पर्ने कुरामा बहस गरि नै रहेका छन्। तत्कालीन कंग्रेस सभापति तथा प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले साहसका साथ विद्रोही शक्ति तत्कालीन नेकपा माओवादीसँग शान्ति सम्झौता गर्दै मुलुकलाई शान्तिमा प्रवेश गराए। मुलुकमा शान्ति मात्रै आएन, गणतन्त्र, संविधान र संघीयतासहित धेरै कुरा प्राप्त भए। तर गिरिजाको निधन भएको लामो समय बिते पनि कंग्रेस गिरिजाले सुरुवात गरेको शान्ति प्रक्रियालाई पूरा गर्ने ध्याउन्नमा भने खास पस्नै चाहेन। यद्यपि गिरिजाको स्मरणमा कंग्रेसले गरेको फोटो प्रदर्शनीमा भने कंग्रेस सभापति शेरबहादुर देउवाले गिरिजालाई स्मरण गर्दै गणतन्त्र उनकै कारण आएको भनेका छन्।
उहाँले चाहिँ मलाई धेरै पढ्नु भएको थियो। साथसाथै नेपालको प्रजातान्त्रिक आन्दोलनमा 7 सालदेखि लड्दै लड्दै उहाँले चाहिँ कहिले नथाक्ने व्यक्तिमा बिहान चाहिँ 3 बजी उठेर 4 बजी उठेर हिँड्ने मान्छे, त्यस्तो नथाक्ने मान्छे, त्यस्तो व्यक्ति
देउवाले गणतन्त्रमा गिरिजाको योगदानको विषयमा चर्चा गरे पनि गिरिजाले नै शान्ति स्थापनाका लागि खेलेको भूमिका र संक्रमणकालीन न्याय टुङ्गिन नसक्दा देखिएको अकर्मण्यताबारे भने खास बोलेनन्। यस्तो स्थितिमा कंग्रेस नेता कृष्ण प्रसाद सिटौलाले भने शान्ति प्रक्रियाको बाँकी काम टुङ्गो लगाउनु पर्नेमा जोड दिएका छन्।
सबैलाई गिरिजाले प्रतिनिधित्व दिनुभएको, तपाईँले न्याय पाउनु, त्यो कुरा हामीले विस्तृत शान्ति स्रोतमा लेख्यौँ। आयोगहरू गठन भए, कानुन बन्यो, तर कानुनले सही ठहरिएन, कतिपय कुरा संशोधन गर्नुपर्ने अवस्थामा पुग्यो, अहिलेसम्म त्यो भएको छैन। र हामीले आजका दिनमा कमिटमेन्ट गर्नुपर्छ, कम्तीमा हामीले यो द्वन्द्व पीडितलाई न्याय दिने गरिकन हामी अगाडिका दिनमा काम गर्छौँ।
सिटौलाले जस्तै नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पनि शान्ति प्रक्रियामा चिन्ता व्यक्त गरेका छन्।
उहाँका सपना, उहाँका योगदानको सम्मान गर्ने हो भने हामी सबैले प्रतिबद्धता गरौँ भन्ने मेरो पनि आग्रह छ। संयोगले अब हिजो रातिका घटनाक्रमहरूले प्रमुख दलहरू नै मिलेर सरकार बनाउने भन्ने कुरा आछ। म त सरकारको उसमा छैन, एउटा वैकल्पिक राजनीतिको अलगै ठाउँमा छु, त्यो अर्कै यात्रा हो त्यो, म यहाँ अहिले राख्न चाहन्न। तर त्यो शान्ति प्रक्रियालाई टुङ्ग्याउने जुन विषय छ यसलाई हामीले किन हल्का रूपमा लिएका छौँ?
एमाले पनि शान्ति प्रक्रियाको बाँकी काम पूरा गर्नुपर्नेमा दृढ देखिए जस्तो देखाउँदै आएको छ, तर समृद्धि बिना शान्ति कायम हुन नसक्ने दावी एमालेको छ।
अबको हाम्रो समग्र ध्यान चाहिँ मुलुकको सामाजिक आर्थिक रूपान्तरण, आर्थिक विकास, देशभित्रै रोजगारी र एउटा यस्तो देश जहाँ मान्छेले गर्वका साथ आफ्नो चोइसको देश बनाउन सक्ने गरी हाम्रा ती कामहरूलाई अगाडि बढायौँ भने दिगो शान्ति हुन्छ। नभए चाहिँ द्वन्द्व एक ढङ्गले टुङ्गिएला तर अर्को ढङ्गले फेरि देखा पर्ने एउटा स्थिति पनि हुने भएको हुनाले हाम्रो समग्र फोकस चाहिँ अहिले दुईटा कुरामा, एउटा सङ्क्रमणकालीन न्याय टुङ्ग्याउने कुरामा, दोस्रो चाहिँ राजनीतिक स्थायित्वको जगमा आर्थिक विकास र समृद्धि, त्यसमा जान सकियो भने शान्ति प्रक्रिया साँचो अर्थमा टुङ्गिएको र दिगो शान्ति कायम गरेको अर्थ लाग्छ।
टीआरसीमा अर्कोको संकेत। संक्रमणकालीन न्याय अब टुङ्गोमा पुग्नेमा आशंका थप बढेको छ। शान्ति प्रक्रियाको एक पक्ष माओवादी सत्ता बाहिर रहने र अर्को पक्ष सत्तामा रहने विषयले टीआरसी लम्बिने डर पैदा भएको छ। कंग्रेस एमाले टीआरसीलाई आफ्नो परिभाषा अनुसार अघि बढाउन खोज्ने दिशामा केन्द्रित हुने र माओवादी अब प्रतिपक्षमा रहेको झोक फेर्ने स्थिति बन्दा यो विषयले टुङ्गो पाउनेमा शंका बढ्दै गएको छ। तर पीडितले चुहाएका आँसु र पर्खिएको न्यायले के दल र नेताहरूलाई पोल्ने काम गर्ला, यो नेताहरूका अबका कदमले देखाउनेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। तत्कालीन नेकपा माओवादी शान्ति प्रक्रियामा आएता सत्ताको स्वाद मजाले चाखिरहेको छ। 62-63को जनआन्दोलनपछि गठित अन्तरिम संसददेखि अहिलेसम्म सिंहदरबारमा माओवादीको बोलबाला रहिआएको छ। 64 सालको पहिलो संविधान सभाको निर्वाचनमा देशकै ठूलो पार्टी बनेपछि अहिलेसम्म माओवादी नेतृत्वमा मात्रै 3वटा सरकार बनिसकेको छ। तर 65 साल यता कुनै पनि सरकार 5 वर्षसम्म टिक्न सकेका छैनन्। एक रिपोर्ट।
2046 सालको प्रजातन्त्र पुनर्स्थापनापछि नेपाली कंग्रेस र एमाले सत्ताको स्वाद पालै पालो चाखे। प्रजातन्त्र प्राप्तिपछि पनि नागरिकको अपेक्षा पूरा नभएको भन्दै माओवादीले 2052 सालदेखि सशस्त्र सङ्घर्ष नै थाल्यो। सशस्त्र सङ्घर्षका क्रममा राज्य विद्रोही पक्षबाट 17,000 भन्दा बढीले ज्यान गुमाए। युद्धको बेडाबाट गुज्रिएका नागरिक 62-63को आन्दोलनमा पुनः सरिक भए। त्यही दोस्रो जनआन्दोलनको बलमा राजतन्त्रकै अन्त्य भयो। माओवादी शान्ति प्रक्रियामा आयो। त्यसयता माओवादी निरन्तर सत्ताकै वरिपरि रहिरह्यो। तर 65 सालदेखि अहिलेसम्मको कुनै पनि सरकारले 5 वर्ष आयु पूरा गर्न भने सकेका छैनन्। 2065 साल यता भएका प्रधानमन्त्रीहरू गिरिजा प्रसाद कोइराला विक्रमसम्म 2065 जेठ 15 गतेदेखि 2065 भदौ 2 गतेसम्म, पुष्पकमल दाहाल प्रचण्ड विक्रमसम्म 2065 भदौ 2 गतेदेखि 2066 जेठ 11 गतेसम्म, माधव कुमार नेपाल विक्रमसम्म 2066 जेठ 11 गतेदेखि 2067 माघ 23 गतेसम्म, झलनाथ खनाल विक्रमसम्म 2067 माघ 23 गतेदेखि 2068 भदौ 12 गतेसम्म, डाक्टर बाबुराम भट्टराई विक्रमसम्म 2068 भदौ 12 गतेदेखि 2069 चैत्र 1 गतेसम्म, खिलराज रेग्मी विक्रमसम्म 2069 चैत्र 1 गतेदेखि 2070 माघ 28 गतेसम्म, सुशील कोइराला विक्रमसम्म 2070 माघ 28 गतेदेखि 2072 असोज 25 गतेसम्म, केपी शर्मा ओली विक्रमसम्म 2072 असोज 25 गतेदेखि 2073 साउन 20 गतेसम्म, पुष्पकमल दाहाल प्रचण्ड विक्रमसम्म 2073 साउन 20 गतेदेखि 2074 जेठ 24 गतेसम्म। शेरबहादुर देउवा विक्रमसम्म 2074 जेठ 24 गतेदेखि 2074 फागुन 3 गतेसम्म। केपी शर्मा ओली विक्रमसम्म 2074 फागुन 3 गतेदेखि 2078 वैशाख 30 गतेसम्म। केपी शर्मा ओली विक्रमसम्म 2078 वैशाख 30 गतेदेखि 2078 असार 29 गतेसम्म। शेरबहादुर देउवा विक्रमसम्म 2078 असार 29 गतेदेखि 2079 पुस 10 गतेसम्म। पुष्पकमल दाहाल प्रचण्ड विक्रमसम्म 2079 पुस 10 गतेदेखि अहिलेसम्म। 2063 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला नेतृत्वको सरकारमा माओवादी पहिलोपटक सहभागी भएको थियो। जतिबेला सञ्चार मन्त्री कृष्णबहादुर महराको नेतृत्वमा माओवादीका 5 नेता मन्त्री भएका थिए। 2066 साल जेठमा माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा प्रतिपक्षमा रहेको माओवादी 2070 सालमा सुशील कोइराला नेतृत्वको सरकारमा सहभागी भएन। 2074को चुनावमा माओवादी एमाले चुनावी गठबन्धन बनेपछि तत्कालीन प्रधानमन्त्री देउवाले माओवादी मन्त्रीहरूको जिम्मेवारी खोसेका थिए। 2077 पुस 5 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेसँगै माओवादीका 5 मन्त्रीले राजीनामा दिएका थिए भने एमाले र माओवादी एकता भङ्ग भएपछि 2078 सालमा ओली नेतृत्वको सरकारमा माओवादी सहभागी भएको थिएन। त्यसबाहेकका सबै सरकारमा माओवादीको सहभागिता रहेको छ। 2069मा संविधान सभा विघटन भएपछि 2069 चैत्रमा तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा गैरदलीय सरकार बन्दा समेत माओवादीका 2 जना प्रतिनिधि मन्त्री बनेका थिए। संघीय सरकार मात्रै नभई सबै प्रदेश सरकारको स्वाद पनि माओवादीले चाखेको छ। तर संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनापछि कुनै पनि सरकार स्थिर हुन सकेन। कहिले एमाले त कहिले कंग्रेसको बुई चढेर प्रधानमन्त्री रहिरहेका संसदको तेस्रो दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सरकार फेरि सङ्कटतर्फ धकेलिएको छ। एमाले कंग्रेससँग मिलेर सरकार बनाउने सोमबार मध्यरातमा 7 बुँदे सहमति गरेसँगै एमाले दाहाल सरकारमा रहेका आफ्ना मन्त्रीहरूलाई सरकारबाट फिर्ता बोलाइसकेको छ। त्यसैले तेस्रो पटक प्रधानमन्त्री बनेका उनको कार्यकाल पनि 2 वर्ष पनि नपुग्ने भएको छ। सरकार फेरबदलको यस्तो घिनलाग्दो खेलले वर्तमान राज्य व्यवस्थामाथि नै प्रश्नचिन्ह खडा भइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
पोखरा महानगरपालिकामा मंगलबार अख्तियार दुरुपयोग अनुसन्धान आयोग पोखराले छापा हानेको छ। मणिपाल शिक्षण अस्पताललाई निर्माण सम्पन्न प्रमाणपत्रमा छुट दिएको उजुरीको आधारमा आयोगको टोलीले कार्यालयमा छापा हानेको हो। अस्पताललाई नियम विपरीत 20 करोड रुपैयाँ राजस्व छुट दिएको भन्दै अख्तियारमा उजुरी परेको थियो। अख्तियारले कार्यपालिका बैठकको निर्णय, राजस्व सम्बन्धी अहिलेसम्म भएका निर्णय, राजस्व परामर्श समितिको निर्णय, नक्सा पास लगायतका मणिपाल अस्पतालसँग सम्बन्धित कागजात नियन्त्रणमा लिएको छ। यता सोमबार नै नेकपा एमाले पोखरा महानगर कमिटिले पत्रकार सम्मेलन गरेर मेयर धनराज आचार्यले अपारदर्शी ढंगले काम गर्दै मणिपाललाई राजस्व छुट दिएको र महानगर भ्रष्टाचारको दलदलमा फँसेको आरोप लगाएको छ।
उपमेयरज्यूले नै रोक्नुभयो नि त। अहिले मैले मरेखरे घाटको कुरा गरेँ नि, त्यो घाट मेयर साहबले प्रमाणीकरण गरिसके पछाडि उपमेयरज्यूसँग 35 वर्षको लागि त्यो रिभर बाइन्डिङ कम्पनीलाई दिने भनेर आएको फाइललाई चाहिँ उपमेयरज्यूसँग सही गराउन ल्याइएको थियो। त्यो बेला प्रमुख प्रशासनिक अधिकृतहरूले त्यो कुरालाई उहाँले मान्नु भएन। उपमेयरज्यूले कतिपय नमानेका विषयहरू पनि छन्। उहाँ आर्थिकमा कहीँ पनि चुक्नु भएको छैन, जहाँसम्म लाग्छ हामीलाई विश्वास छ। त्यो तपाईँहरूले पनि तपाईँहरूले हेर्ने कुरा हो त्यो। मैले उहाँको आज यहाँ चाहिँ सपोर्ट गर्नुपर्ने, उहाँको डिफेन्स गर्नुपर्ने पार्टीले, त्यस्तो चाहिँ हामी गर्दैनौँ।
महानगरभित्रका अपारदर्शी निर्णयको श्रृङ्खला नरोकिए भन्दै यस्तो भइरहेमा आन्दोलनका कार्यक्रम गर्ने चेतावनी समेत एमाले पोखराले दिएको छ। पर्साको वीरगञ्ज महानगरपालिकामा ट्राफिक प्रहरीले आतंक मचाएको गुनासो बढेको छ। ड्युटी भन्दा पनि असुली धन्दामा ट्राफिक प्रहरीको ध्यान बढेको आरोप लगाउँदै स्थानीयले यसै कारण महानगर थप अस्तव्यस्त बनेको गुनासो गरेका छन्। एक रिपोर्ट।
मध्य प्रदेशको एक मात्र महानगर हो वीरगञ्ज महानगरपालिका। जिल्ला प्रहरी, जिल्ला प्रशासनदेखि जिल्ला ट्राफिक प्रहरी कार्यालय यही नगरमा छन्। तर वीरगञ्ज बजारमा ट्राफिक प्रहरीको उपस्थिति निकै न्यून देखिन्छ। बजारमा छिटपुट रूपमा एक दुई स्थानमा ट्राफिक प्रहरी खटिए पनि इमान्दारितापूर्वक ड्युटी नगरेको कारण वीरगञ्ज बजारको ट्राफिक व्यवस्थापन अस्तव्यस्त बन्दै गएको वीरगञ्जवासीको आरोप छ। वीरगञ्ज महानगरपालिकाको घण्टाघर चोक, माईस्थान चोक, आदर्शनगर चोक, अल्खियामठ चोक लगायत अति व्यस्त स्थानहरूमा ट्राफिक प्रहरीहरू खटाइएको छ। तर यहाँ रहेका बिटमा कुनै पनि बेला ट्राफिक प्रहरी देखिँदैनन्, जसका कारण स्थानीयलाई हैरानी खेप्नु परेको छ।
ट्राफिकको वास्तवमा कहीँ पनि हामी देखेन। अहिले आदर्शनगर चोकमा जानुहोस्, उहाँ ड्युटी भए तापनि ट्राफिकले दिखेन।
माथि फुटपाथमै मोटरसाइकल लागेको छ, चारैतिर लागेको छ, कारले पनि जहाँ भावी चाहन्छ लगाइदिन्छ। ट्राफिक छ भने यसको अनुभूति वीरगन्जमा कहीँ पनि देख्दैन।
माथि पनि धेरै कमजोरी छ, किनभने यो ट्राफिकहरू पनि बिच बाटोमा पनि आएर हेरदेख गर्नु पर्यो, किनभने ट्राफिकहरू पनि धेरै यसमा गल्ती गरिरहेको छु, म हेरिरहेको छु। खालि नेताहरू गाडी आउँदाखेरि एकदम लाइन लगाएर पार्किङ लगाइदिन्छ, एकदम रोड खाली गराउँछ एम्बुलेन्सहरू आउँदाखेरि। तर अरू बेला पनि ट्राफिकहरूले यस्तै ध्यान दिनु पर्यो भने राम्रो हुन्छ।
तराईमा चर्को गर्मीले ड्युटी गर्न समस्या हुने बताउने ट्राफिक प्रहरीको सक्रियता रकम असुली हुने ठाउँमा बढी देखिन्छ। ट्राफिक प्रहरीले महानगरको ट्राफिक व्यवस्थापन गर्नुभन्दा पनि छड्के चेक जाँच एवं यातायात कार्यालयको ट्रायल सेन्टरमा बढी सक्रियता रहेको स्थानीयको आरोप छ। यति मात्रै नभई नेपाल भारत सीमा क्षेत्र वीरगञ्ज भन्सार ड्राइपोर्ट क्षेत्रमा ट्राफिक प्रहरीको सक्रियता बढी देखिने गरेको छ। त्यस क्षेत्रमा अवैध असुली बढी हुने गरेका कारण ट्राफिक प्रहरीको ध्यान त्यही क्षेत्रमा केन्द्रित हुने गरेको छ।
वीरगन्जको ट्राफिक व्यवस्थापन भनेको लथालिङ्ग छ। वीरगन्जको ट्राफिकहरू रोडमा नउभिकन उहाँहरू आफ्नो अफिसमा बस्नुहुन्छ। विशेष गरी उहाँहरूको ध्यान कता हुन्छ भने हामी गएर यातायाततिर बसौँ। यातायात कार्यालयमा जुन दिन ट्रायल हुन्छ, जुन दिन लिखित हुन्छ, बढी फोकस उहाँहरूको त्यहाँ हुन्छ। यो सवारी साधन व्यवस्थापन गर्नमा, रोडमा चाहिँ हिँडिरहेको मान्छेको बटुवाहरूको व्यवस्थापन गर्नमा उहाँहरूको ध्यान हुँदैन।
ट्र्याक्टर लगायतका मालवाहक गाडीबाट प्रवेश शुल्कको नाममा वीरगञ्जका विभिन्न ठाउँमा खटिएका ट्राफिक प्रहरीले 1 देखि 200 रुपैयाँ तथा ओभरलोड भनेर 500 रुपैयाँ अवैध रूपमा असुल्ने गरेका छन्। वीरगञ्जमा मात्रै होइन, जिल्लाको ग्रामीण क्षेत्रमा खटेका ट्राफिक प्रहरीहरू पनि अवैध रकम असुली गर्ने गरेको आरोप छ। ट्राफिक जाम समस्या समाधान लगायतका अन्य समस्याबारे सोद्धा ट्राफिक प्रहरी कार्यालय पर्साका प्रमुख भने यस्तो जवाफ दिन्छन्।
ट्राफिक नभेटिने भन्ने कुरा हुँदैन। तपाईँले चोकमा घन्टाघरदेखि लिएर त्यो प्रत्येक मेन बाटोमा ट्राफिकै ट्राफिक छ। तपाईँले हेर्नु भने लोहारपट्टि चोकमा पनि देख्नुहुन्छ, मकालुमा पनि देख्नुहुन्छ, माथितिर माइस्थानमा पनि देख्नुहुन्छ, घन्टाघरमा पनि देख्नुहुन्छ। हाम्रो क्युआरटी टोलीहरू कुदिरहेको छ, अन्य प्रहरीको पिकेटहरू पनि बसिरहेको हुन्छ त्यहाँनिर। नभेटिने भन्ने कुरा चाहिँ हुँदैन। उहाँले कहाँ खोज्नुभयो थाहा भएन, जसले गुनासो गर्नुभयो यो कुराको। अब अस्तव्यस्त भन्ने चिज चाहिँ मलाई मेरो अनुभवमा त्यस्तो साह्रो अस्तव्यस्त छैन। कहिलेकाहीँ कोही मान्छेहरू नयाँ मान्छे आएर चिनेन भने बाटोमा पार्किङ गरिदिन्छ। त्यो नयाँ मान्छेहरू बिहारतिरको बिहारको गाडीहरू उनीहरूलाई थाहा नहुन पनि सक्छ कहाँ पार्किङ गर्ने भने, काठमाडौँतिर बाहिरतिरबाट आयो भने यसो सामान किन्नलाई गर्न सक्छ। तर तुरुन्तै हामीले त्यो क्युआरटी बाइकहरू पठाएर हटाएको छ, त्यस्तो छैन त्यहाँनिर।
केही वर्षदेखि ट्राफिक प्रहरीले आफ्नो जिम्मेवारी भन्दा पनि राजस्व असुलीलाई बढाउने मनसायले पनि छड्के चेक जाँचलाई तीव्रता दिएको पाइन्छ। भारतबाट एकीकृत जाँच चौकी हुँदै नेपाल प्रवेश गर्ने भारतीय तथा नेपाली मालवाहक ट्रकहरूसँग ड्राइपोर्ट चोकदेखि पावर हाउस चोक, गण्डकी चोक हुँदै पडवानीपोर्ट चोकसम्म खटेका ट्राफिक प्रहरी वैध तथा अवैध दुवै तरिकाले असुली गर्ने गरेको स्थानीयकै आरोप छ। नेपाल मालवाहक ट्रक तथा कन्टेनरबाट ओभरलोड गरे बापत न्यूनतम रकमको रसिद काटेर देखाउने तर अवैध रूपमा भित्रिन दिनका लागि साँठगाँठ गरी मासिक रूपमा ट्राफिक प्रहरीले रकम बुझ्ने गरेको आरोप छरपष्टै छ। न्यूज 24 टेलिभिजनका लागि पर्साबाट टिभी जर्नलिस्ट हरिशङ्कर शर्माको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। कंग्रेस एमालेको सत्ता गठबन्धन राजनीतिक स्थिरताका लागि भएको दावी। संविधान संशोधनको मुद्दा उठाएपछि मुलुक थप तरङ्गित। बुधबारसम्म राजीनामा दिन प्रचण्डलाई एमालेको आग्रह।
सबैले संविधान स्वीकारेको छ।
अब कहीँ कतै कमी लाग्न सक्छ, त्यसलाई संशोधन गर्नुपर्छ भन्ने कुरा बेग्लै कुरा हो।
10 वर्षे माओवादी युद्धलाई शान्ति प्रक्रियामा ल्याउने गिरिजा बाबुको भूमिकाको स्मरण। शान्ति प्रक्रियाको बाँकी काम टुङ्गो लगाउनु पर्नेमा कङ्ग्रेस नेताहरूको जोड।
हामीले यो द्वन्द्व पीडितलाई न्याय दिने गरिकन हामी अगाडिका दिनमा काम गर्छौँ।
गणतन्त्र स्थापनापछि पनि सबै सरकार अस्थिर, कुनै पनि प्रधानमन्त्री 5 वर्ष टिक्न सकेनन्। फेरि एमाले र कङ्ग्रेस मिलेर सरकार बनाउने तयारी। पोखरा महानगरपालिकामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छापा। मणिपाल अस्पताललाई नियम विपरीत 20 करोड रुपैयाँ राजस्व छुट दिएको उजुरी।
प्रमुख प्रशासनिक अधिकृतहरूले त्यो कुरालाई उहाँले मान्नु भएन। उपमेयरज्यूले कतिपय नमानेका विषयहरू पनि छन्।
र पर्साको वीरगञ्ज महानगरपालिकामा ट्राफिक प्रहरीले आतंक मचाएको गुनासो बढ्यो। ड्युटी भन्दा पनि असुली धन्दामा ट्राफिक प्रहरीको ध्यान बढेको आरोप।
कारले पनि जथाभावी चाहन्छ लगाइदिन्छ। ट्राफिक छ भने यसको अनुभूति वीरगन्जमा कहीँ पनि देख्दैन।
न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।